मैले त्यो तपाईँलाई भन्छु, त्यो माटोसँग गाँसेर ल्याएको हुनाले उहाँप्रति म झुकाव रह्यो। म तामाङलाई सहयोग गर्नको लागि म जन्म भएको होइन, फेरि तपाईँले म तामाङको लागि मात्रै हो र मात्रै हो। पार्टी भनेको चाहिँ तामाङको लागि मात्रै पार्टी हुने त हुँदैन। तामाङको पार्टी, गुरुङको पार्टी, नेवारको पार्टी, छेत्री बाहुनको पार्टी त्यस्तो पनि हुन्छ काहीँ?
अनि भएको छ त अहिले हर्क साम्पाङको पार्टी राईहरूको पार्टी भनेको छैन,
होइन, हर्क साम्पाङको भयो, हर्क साम्पाङको पार्टी होइन। तपाईँलाई आफूले नै श्रम गरेर विदेशीको भर पर्नु हुँदैन, स्वयं आफू नै काम गरेर ढुङ्गो माटो उजालेर हामीले विकास निर्माण गर्नुपर्छ भन्ने सिद्धान्त नै सबैभन्दा राम्रो सिद्धान्त लाग्यो मलाई। श्रम नगरिकन विकास हुँदैन है। यो अहिले 42 किलोमिटर दुरीमा 3 महिनाभित्रमा पानी ल्याउने के त्यो नारा हो? धरानमा तपाईँको त्यत्रो व्यापार रूपमा त्यत्रो तपाईँको एउटा पार्क बनाएको त्यो नारा हो? यो कम्युनिस्टको नारा जस्तो लाग्यो के तपाईँलाई? यी बाहुनहरूले बोलेको नारा जस्तो लाग्यो के हो? प्रचण्डले बोलेको नारा जस्तो लाग्यो के हो? ओलीले बोलेको जस्तो नारा जस्तो लाग्यो के तपाईँलाई? त्यस कारणले त्यो अर्काले त्यस्तो भन्दैछ भनेर भन्ने हो र हामीलाई फेरि नेपालको तलबले, नेपालको पेन्सनले, कर्मचारीको पेन्सनले कुनै घर बनाउन सक्दैन।
त्यसो भन्दैछ नि त नि।
यो देशका सबै कर्मचारीहरूले घर कसरी बनायो? तपाईँको घर कसरी बनायो? के को पैसाले बनायो? हामीले तिरेको राजस्वले बनाउने हो घर? कुन कर्मचारीको घर? 2टा, 4वटा, 5वटा सिडिओको घर, जडेलको घर, कडेलको घर, आइजिबीको घर, मन्त्रीको घर। मन्त्री कसरी धनी हो?
अब तपाईँहरू पनि त्यस्तै त होला नि,
कसरी हुन्छ? एक पैसा खाँदैन। तपाईँले प्राय जस्तो तपाईँ प्रचार होइन, यो पार्टीमा सिंहबहादुर तामाङ छ भनेर आएपछि कति कार्यकर्ता त्यस्तो 2-4 पैसा कमाउने भन्ने विचार भएको कार्यकर्तै आउँदैन होला, साँच्चै आउँदैन सिंहबहादुर देखेपछि।
गर्नु सक्नुहुन्छ? साँच्चै हो त्यो? है होइन होला, होइन होला त्यो।
ए त होइन होला, तपाईँ इतिहासले बताउँछ, इतिहास
सिंह बहादुर देखिसकेपछि त्यस्तो भ्रष्टाचार गर्ने मान्छे आउँदैन,
भ्रष्टाचार गर्ने खालका नियत बोक्ने कार्यकर्तै आउँदैन, आउँदैन।
आउँदैन। तपाईँ त्यति धेरै सफा स्वच्छ, भ्रष्टाचारी, अपराधी, चोर, डाकालाई यो पार्टीमा निषेध
तपाईँले बुझ्नु न, तपाईँले ननिषेध त्यसो त्यो बिल्कुल त्यही नै खुसी लागेर आएको। मेरो गुरु नै को हो भन्दा बुद्धले दिएको पञ्चशील हो। म न जाँड पिउँछौँ, न मासु खान्छौँ, न झुटो बोल्छौँ, न व्यभिचार गर्छौँ। म तपाईँको पञ्चशीलको सिद्धान्त अनुसारले टिकेर आएको मान्छे। श्रम संस्कृति पार्टीमा आएपछि भ्रष्टाचार गर्न पाउँदैन, पक्का भयो।
पक्का हो।
यही खुसी भएर अब म चाहिँ यिन पार्टीहरूलाई लागि पऱ्यो। तपाईँसँग कुरो गरौँ, हर्क साम्पाङसँग बसेर टेबल टक बसेर चिया पनि खाएको छैन। म धेरै गुम्बा र मन्दिरहरूमा धेरै बत्ती बालेको छु। यो समाजमा यस्तो नेता जन्मिनु पर्यो जसको भाषा नभएको, जसको लिपि नभएको, जसको धर्म नभएका, सबै धर्मलाई, सबै भाषालाई, सबै लिपिलाई, सबै समुदायलाई माया गर्ने खालका नेता चाहियो भनेर म गुम्बा र मन्दिरमा बत्ती बाल्ने मान्छे हो। त्यस कारणले मैले बत्ती बालेको कारणले पनि यस्तो नेता आएको हो कि जन्म भएको हो कि भनेर मलाई त्यो त फिलिङ भएर म लागि परेको। त्यस कारणले यो धरतीमा बाहुन नेता भयो, तामाङ नेता भयो, राई नेता भयो, लिम्बू नेता भयो, देशको सौतो माटोको लागि नेता त यहाँ कोही भएन। सबैको भाषा, सबैको धर्म, सबैको अस्तित्वलाई, सबैको पहिचानलाई सम्मान गर्ने नेता त यो धरतीमा जन्म भएन। त्यस कारणले श्रम गरेपछि सबैको अस्तित्वलाई कायम गर्न सक्छ श्रम संस्कृति पार्टीले। सबैको धर्मलाई, सबैको भाषालाई, सबैको लिपिलाई संरक्षण गर्न सक्छ, नामै श्रम संस्कृति पार्टी। हेर्नुहोस् त, अब श्रम गर्ने, सबैको संस्कृतिलाई जोगाउने।
धन्यवाद दिँदछु। आज हामीसँग एकदम मूर्धन्य व्यक्तित्व, सम्पदा लिपिको अभियन्ता, साथै पछिल्लो समयमा श्रम संस्कृति पार्टीका केन्द्रीय सल्लाहकार सिंहबहादुर योन्जन तामाङ हुनुहुन्छ।
समाज।
नमस्ते, हजुरलाई स्वागत छ।
नमस्कार,
सर्वप्रथम श्रम संस्कृति पार्टीको केन्द्रीय सदस्य सल्लाहकार हुनुभएकोमा बधाई छ।
धन्यवाद। अब त्यो अनुमोदन गर्न बाँकी होला, एउटा साथीहरू आएर नाम तपाईँ बसिदिनु पर्यो भनेर एउटा मलाई पत्र दिएर गएको मात्रै हो। अहिले
ढुङ्गा बोक्ने पार्टीमा तपाईँ प्रवेश हुनुभएको छ, किन?
कुनै पनि राष्ट्रिय विकासको निम्ति ढुङ्गो नबोकिकन विकास होला र? ढुङ्गो र माटो बिनाको कहीँ विकास तपाईँले देख्नुभएको छ र?
तपाईँलाई पनि प्रश्न गरेँ पत्रकारजीहरूलाई। त्यस कारणले जसले यो धरतीमा विकासको मूलधारमा फुटाउनुपर्छ, स्वयं जनताले नै विकास गर्नुपर्छ, अरूसँग भर पर्नु हुँदैन भन्ने सिद्धान्त जो ल्यायो त्यो नै नितान्तै मेरो लागि नितान्तै खुसीको कुरा हो। म अहिले पनि गाई पालेर मेरो अब किबीबारीमा फर्ममा काम गरेर अहिले पनि तपाईँको म काठमाडौँ बस्दा मात्रै होला, म नितान्तै फेरि पनि घरमा 4-5 घन्टा काम गरिरहने मान्छे हो। त्यस कारणले मलाई यो श्रम नगरिकन खानु हुँदैन भन्ने कुरामा म नितान्तै आफ्नो विश्वास रहेको हुनाले मेरो त्यो जीवनशैली त्यसै गरी बालककालबाटै चलिरहेको र हर्क साम्पाङले जो नीति ल्यायो, त्यो विचार ल्यायो, त्यो नितान्तै राष्ट्रको लागि माटोको लागि सुहाउने खालको विचार ल्याएको हुनाले मैले उहाँलाई समर्थन गर्दै आएको हो। र पछिल्लो कालमा मलाई यहाँका मित्र साथीहरू आएर घरमै आएर तपाईँ एउटा
प्रत्यक्षै भन्नु न, संस्कृति पार्टीको उपाध्यक्ष देवराज लामा आएर भन्नु न,
उपाध्यक्षज्यू आएर मलाई तपाईँ अभिभावकको रूपमा राजनीतिक तपाईँको अब हिजो पञ्चायतकालदेखिको अहिलेसम्म पनि म तपाईँको जनता समाजवादी पार्टीको केन्द्रीय सदस्य हो उपेन्द्र यादवको।
उपेन्द्र यादव पक्ष।
त्यो भएको हुनाले म तपाईँको 2047 सालदेखि कन्टिन्युज अहिलेसम्म होइन, अहिलेसम्म म केन्द्रीय सदस्य हो। 2047 सालमा बनेको संविधान अनुसार निर्वाचन आयोगमा राष्ट्रिय जनमुक्ति पार्टीको संस्थापक केन्द्रीय सदस्य हो। त्यस पछाडि तपाईँको काङ्ग्रेस एमाले छोडेर अशोक राईले निर्माण गरेका पार्टीमा पनि म जनमुक्ति पार्टी, त्यहाँबाट अशोक राईको नेतृत्वमा नै यो देशका विकास हुन्छ कि भन्ने भावनाले बुझेर चाहिँ म त्यहाँ लागेको थिएँ। फेरि अशोक राई र उपेन्द्र बीचको जो द्वन्द्व भयो र यिनीहरू पदको लागि झगडा गर्यो त्यहाँ, त्यो पनि यिनीहरू काम लाग्दैन रहेछ भनेर बसिरह्यो। म उपेन्द्रसँगै बसिरहेको अवस्था थिएँ र बसिरहेको अवस्थामा अहिलेसम्म पनि तपाईँको म 34-35 वर्ष भयो केन्द्रीय सदस्य मात्रै भएको। तपाईँलाई यस्तो मान्छे भेटाउँदैन होला। तामाङमा 2047 सालदेखि अहिलेसम्म निरन्तरता केन्द्रीय सदस्य रहेको म अब सिंहबहादुर तामाङ भन्ने मै हो, होइन होला। छिडिकमा
तपाईँले उपेन्द्र यादवको पार्टी चाहिँ किन छोड्नु भएको?
उहाँ पनि व्यवहारमा त्यो मैले त्यो राम्रो देखेन। कुरा मुखले चाहिँ राम्रो राम्रो कुरो गर्छ र व्यवहारमा तपाईँको उहाँको मधेसीहरूको लागि अलिकति पुस गर्ने होइन, उसको अब मधेसी मध्येमा तपाईँको छ, मैले सबै त्यहाँ हेरिरहँदा पार्टीमा यादव भएपछि पुग्ने, मधेसी मध्ये पनि यादव चाहिने, अब अरूको त जनजातिहरूले प्रयोग गरेको थाहा पाएपछि मैले यो पार्टी पनि काम रहन्छ भनेर म मौन रहेको थियो। त्यो मै रहेको अवस्थामा संसदीय पार्टीका उपाध्यक्ष देवबहादुर लामाज्यू मेरो घरमा आएर मलाई तपाईँ राजनीतिक, धार्मिक, सामाजिक रूपमा पनि अभ्यन्त भएको हुनाले हामीलाई अभिभावकको आवश्यकता छ र तपाईँ बसिदिनु पर्यो, आइदिनु पर्यो भन्ने कुरा उहाँको सल्लाह सुझाव आएपछि ठिकै छ, मैले तपाईँलाई श्रम संस्कृति पार्टीलाई मेरो व्यक्तिगत रूपमा सरसहयोग मैले गरेको भनौँ न गर्न सकेमा अथवा मेरो तपाईँको त्यो विचार तपाईँहरूसँग मिल्नु गएमा म तपाईँहरूसँग समर्थन छु भन्ने कुरा भएपछि उहाँलाई मलाई एउटा प्रस्तावको रूपमा एउटा पत्र दिएर गएको हो।
ए, अनि तपाईँ चाहिँ एउटा परिपक्वता मान्छे, सम्पदा लिपिको त तपाईँ एउटा अभियन्तै हो नि, होइन र?
जसरी मलाई खुसीको कुरा के छ भन्दा हाम्रो मलाई अभियन्ता मैले तपाईँको
तपाईँ सम्पदा लिपिको अभियन्ता कति वर्ष भयो? कति वर्ष भयो?
म सम्बोध लिपिसँग अभियन्ता रहँदा 2047 सालको संविधानको धारा 18 उपधारा 2 बमोजिम प्रत्येक बालबालिकालाई मातृभाषामा पठन पाठन गर्न सकिन्छ भनेर हामीले गोरेबहादुर खपाङ्गे हामीले त्यसलाई कोड गर्न सफल भयौँ। जनजातिको भाषा स्कुल र कलेज लैजानुपर्छ। म 2047 सालदेखि नै निरन्तरता अहिले तपाईँको तामाङको भाषा स्कुल र कलेजमा लैजानुपर्छ भनेर मेरै नेतृत्वमा तामाङ भाषाको 10 क्लाससम्म पाठ्यक्रम तयारी गरेर जनक शिक्षाले त्यसलाई प्रकाशन गरेर अहिले हाम्रो संस्थाले तयारी गरेका पाठ्यपुस्तकलाई 8 कक्षासम्म अध्ययन अध्यापन गरिरहेको अवस्थामा म त्यसरी एउटा भाषा साहित्यलाई विकास हुनुपर्छ भनेर अभियन्ताको रूपमा आएको व्यक्ति म। र हर्क साम्पाङ चाहिँ उहाँको इतिहास मैले हेरिरहँदाखेरि
तपाईँ सम्पदा लिपिमा चाहिँ तपाईँको कति वर्ष भयो?
मैले 34 वर्ष भयो अहिले।
34 वर्ष भयो होइन?
मैले तपाईँको हर्क साम्पाङको अभियान मैले हेरिरहँदा, उहाँको इतिहास मैले पृष्ठभूमि हेरिरहँदा, उहाँ मेयर साहबको चाहिँ भूमिका मैले हेर्दाखेरि चाहिँ धरानमा पानीको नितान्तै अभाव छ भनेर उहाँ एउटा पानी खुवाउनुपर्छ अनि खानु पाउनुपर्छ भन्ने अभियानमा लागेका एउटा अभियन्ताको रूपमा मैले उहाँलाई चिन्यो। र उहाँ कहाँबाट आएको रहेछ त, उहाँको कहाँबाट जन्म भयो भन्दाखेरि पानी खुवाउनुपर्छ जनताले खाने पानीको व्यवस्था हुनुपर्छ धरानमा र सबै जनताले पिउने पानीको व्यवस्था हुनुपर्छ, त्यसको अभियन्ता उहाँ लाग्नु भएको रहेछ। त्यसै गरी तपाईँको म चाहिँ तामाङको भाषा स्कुलमा कलेजमा लानुपर्छ अनि मात्रै तामाङ समाज समृद्धि हुनसक्छ भन्ने अभियानमा लाग्यो हुनाले करिब करिब उहाँले गरेको काम र मेरो गरेको काममा मैले उहाँ एउटा पानीको अभियानबाट आयो, म शिक्षकको अभियानबाट आएको मान्छे हो। त्यस कारणले मलाई धेरै अप्ठ्यारो चुनौतीहरू आयो, तर म एक्लै लडिरहेको। अहिले पनि म तपाईँले भन्दा तपाईँले धेरै कुराहरू मेरो त्यो डकुमेन्ट बोल्छ र अहिलेसम्म पनि म एक्लै नै हो मन्त्रालयमा। तत्कालीन तपाईँको यो असारको तपाईँको मङ्सिरको 17 गते 97 बैठकले तपाईँको चाहिँ तामाङ भाषाको पाठ्यक्रम 3 कक्षासम्म फेरि पनि वैज्ञानिक ढङ्गबाट बालबालले कसरी पढाउन सक्छ, पढाउने विधि पाठ्यक्रम हामीले पास गरेर ल्याएर आएको छौँ।
ठिक छ। अब तपाईँ चाहिँ आफै एउटा तामाङ भाषाको अभियन्ता होइन, अनि कुलमान घिसिङले खोलेको पार्टी उज्यालो नेपाल, त्यो पार्टीमा नगएर चाहिँ तपाईँ श्रम संस्कृति पार्टी राईहरूको पार्टीमा किन आउनुभयो?
तपाईँ फेरि पनि यही त तपाईँको क्वेसनै अब गडबडी भयो कि राईको पार्टी, तामाङको पार्टी, बाहुनको पार्टी, यो भन्नु नै पत्रकारहरूको बहुत विडम्बना कुरा हो। पार्टी भनेको, नेता भनेको यो देशमा नेतै नै छैन। यो देशमा नेता किन छैन भन्दाखेरि नेताको धर्म हुँदैन, नेताको भाषा हुँदैन, नेताको जात हुँदैन। त्यस कारणले श्रम संस्कृति पार्टीको सिद्धान्त नै तपाईँको मान्छेले भन्दै अब विदेशी कम्युनिस्टहरू के भन्छ माओको कुरो, विदेशीको माओवादको कुरो गर्यो, उहाँ चाहिँ तपाईँको चाहिँ श्रमवादको कुरो गर्यो नि, त्यो हर्कवादको कुरो गर्यो नि, होइन? भने यो देशमा भएका सिद्धान्त यो देशका माटोसँग गाँसेर ल्याएको हुनाले होइन, मैले त्यो तपाईँलाई भन्छु, त्यो माटोसँग गाँसेर ल्याएको हुनाले उहाँप्रति म झुकाव रह्यो।
होइन, तपाईँ कुलमानको पार्टी उज्यालो पार्टीमा किन नगएको भनेको?
अब कुलमान, अब होइन कुलमानप्रतिको होइन, कुलमानप्रतिको अनि कुलमानप्रतिको उहाँहरू अब तपाईँसँग मन्त्रीज्यूबाट मलाई त्यस्तो अफर पनि आएन, आउनुपर्छ भन्ने कुरो पनि उहाँहरूबाट केही पनि कुरो मसँग पनि आएन, अहिलेसम्म पनि आएको छैन।
ठिक छ त्यो कुरा। कुलमानजीको पार्टीमा उज्यालो नेपालको पार्टीमा चाहिँ तपाईँलाई उज्यालो नचाहिने हो अहिलेसम्म पनि?
तर बाहिर बाहिर कार्यकर्ताहरूबाट चाहिँ धेरै दबाब आएको छ मलाई कुलमानसँग लाग्नुपर्छ भनेर, तर तिनको कार्य समितिबाट चाहिँ मलाई अहिलेसम्म प्रस्ताव आएको छैन।
ए, के भनेर? ए
प्रस्ताव नआएको कारण फेरि आयो भने पनि म त्यहाँ पार्टीमा जानु सक्दैन।
किन?
किन भन्दाखेरि कुलमानको होइन, कुलमानको नाम गरेर, कुलमानको यहाँ कुरो सुन्नु, कुलमानको नाम होइन, फेरि पनि होइन, होइन कुलमानको नाम गरेर त्यो बाहुनहरू नै त्यहाँको के छ, अध्यक्ष छ होइन।
अनि एउटा तामाङको छोराले अर्को तामाङको छोरालाई सहयोग गर्नु पर्दैन होइन? अब कुलमान आउँछ भन्दैछ त
त्यो बाहुन होइन, त्यसरी त्यस्तो झुटो कुरो होइन, कुलमान आउँछ, आएपछि हेरौँला नि त।
होइन, कहाँ झुटो? अब आउँछ भन्दैछ त,
त्यसैले तपाईँले भन्यो आएपछि हेरौँला भन्ने कुरा भयो। त्यसैले तपाईँको कुलमानको नाम गरेर, फेरि पनि कुलमानको नाम गरेर पाठी बाहुनले खोल्ने होइन।
भनेपछि कुलमान नआएसम्म नआउने
सिंहदरबारको दारी देखाएर तपाईँले चन्दा मारेर हिँड्ने त फेरि तपाईँ सक्नुहुन्छ? अहिले त भोलिबाट सिंहदरबार तपाईँको अमेरिकामा त मलाई बोलाएर छ, अमेरिकामा छ, अनि मलाई तपाईँको अमेरिकामा बोलाउँछ, डलर दिन्छ तपाईँलाई, होइन?
होइन। मलाई तपाईँले अधिकार लेखेर दिनुभयो भने त म गर्छु नि।
त्यो त बेग्लै कुरा, तपाईँले मैले अधिकार दिएँ भने होइन भने मलाई झुकाएर
कसले झुकाउनु खोज्यो?
त्यस कारणले तपाईँको उहाँलाई के झुकायो भन्दा कुलमान सरलाई अनि मन्त्रीज्यूलाई को नाम ब्रान्ड नाम बनाएर फेरि पनि नेतृत्व कसले गर्यो भन्दा यो देशका तपाईँको शासकवर्गले नेतृत्व गर्नु खोज्यो।
को हो त्यो शासकवर्ग भनेको?
जो पार्टीका शासक वर्ग भनेको तपाईँले यो पार्टीमा जो अहिले अध्यक्ष भएको छ त्यहाँ त्यो पार्टीका, त्यो पनि शासक वर्गकै हो। त्यस कारणले मैले कुलमानलाई
भनेपछि त्यही भएर तपाईँ कुलमानको पार्टीमा नगएको हो?
होइन, फेरि पनि कुलमानसँग चाहिँ मैले किन भन्दा सिद्धान्तमूलक सिद्धान्त
होइन त, तपाईँको घर पनि रामेछाप, कुलमानको घर पनि रामेछाप होइन?
होइन, फेरि पनि म त्यस्तोमा लाग्दैन। म बाउले मेरो घर रामेछाप, कुलमान मेरो रामेछाप, कुलमान सरसँग लाग्नुपर्छ, यस्तो कुरा मसँग हुँदैन।
हो कि होइन भन्नु न? होइन,
सिद्धान्त कुरामा लाग्ने कुरा हो म।
तपाईँ त अझ तपाईँ भाषाविद हो कि न? तामाङहरूको भाषा संस्कार बचाउनुपर्छ भनेर लाग्ने मान्छे एउटा तामाङको छोराले अर्को तामाङको छोरालाई चाहिँ सहयोग नगर्ने, यस्तो दुःख परेको बेलामा, सङ्घर्ष भएको बेलामा, यस्तो कठिनाइ परेको बेलामा अरू कहाँ भएको कहाँ भएको दाजुभाइ
फेरि पनि तपाईँलाई फेरि मैले तामाङ म यस्तो फेरि पनि मैले भने म तामाङलाई सहयोग गर्नको लागि म जन्म भएको होइन। फेरि तपाईँले म तामाङको लागि मात्रै हो र, म तपाईँको तामाङको लागि सहयोग गर्नको लागि तामाङको मात्रैको लागि हो र म पार्टी भनेको म भाषाको लागि चाहिँ तामाङको लागि मात्रै हो होइन, भाषा धर्मको लागि तामाङको लागि मात्रै हो।
अनि मातृभाषा तामाङको अभियन्ता हो तपाईँ।
पार्टी भनेको चाहिँ तामाङको लागि मात्रै पार्टी हुने त हुँदैन। तामाङको पार्टी, गुरुङको पार्टी, नेवारको पार्टी, छेत्री बाहुनको पार्टी त्यस्तो पनि हुन्छ काहीँ?
अनि भएको छ त अहिले हर्क साम्पाङको पार्टी राईहरूको पार्टी भनेको छैन
होइन, हर्क साम्बाङको भयो, हर्क साम्बाङको पार्टी होइन। तपाईँलाई उहाँ श्रम संस्कृति स्वयं आफूले नै श्रम गरेर विदेशीको भर पर्नु हुँदैन, स्वयं आफू नै काम गरेर ढुङ्गो माटो उजालेर हामीले विकास निर्माण गर्नुपर्छ भन्ने सिद्धान्त नै सबैभन्दा राम्रो सिद्धान्त लाग्यो मलाई।
भनेपछि अब तपाईँ ढुङ्गा बोक्ने।
अब बोकिरहेको त हो भ्या, बोकिरहेको अहिलेसम्म। तपाईँले त्यो मेरो फेसबुक खोलेर हेर्नु न, मेरो त्यो बगैँचामा अहिले पनि तपाईँसँग होइन, तपाईँसँग मेरो एक किसिमका तपाईँले कुरो गर्दाखेरि होइन मेरो पाहाड पनि घर छ, काठमाडौँ पनि घर छ, म अहिले पेन्सन खान्छु होइन, मेरो छोराछोरी सबै व्यवस्थित छ होइन, तर फेरि म फेरि डोको बोक्छु, अहिले पनि म गाई पालेको छु, घाँस काट्छु भनेपछि त यस्तो पार्टी त तपाईँको होइन काम गर्नु पऱ्यो नि होइन। नेता भन्ने कुर्सीमा बस्ने,
तर अहिले श्रम संस्कृति पार्टीमा धेरै त फेरि कुर्सीमै बस्ने मान्छेहरू आएको छन्, अवसरवादी मान्छे आएको छन् भनेका छन् त।
तपाईँले फेरि अवसरवादी भने तपाईँले हेर्नु भला नि, म पनि कुर्सीमा बसेर आयो भने तपाईँ अहिले पेन्सन पाउँदाखेरि अवसर थियो एउटा सानो होइन, एउटा कार्यालयको प्रमुख भएर हिँड्दाखेरि म पनि कुर्सीमा बस्यो नि होइन, फेरि तपाईँले त्यही देख्ने हो त। तर त्यसको थिम्स के हो त भन्दाखेरि त्यसले भन्नु खोजेको कुरो के हो भन्दाखेरि श्रम नगरिकन विकास हुँदैन है। यो
अनि त्यसो भने अहिलेसम्म नेपालीहरू के श्रम नगरी बसिराखेको छन् त?
कहाँ खोइ कसले गर्छ?
त्यतिकै खाइराखेको छ।
तपाईँ यो चोक चोकमा हेर्नुहोस् त, चोक चोकमा सब च्याएर गफ गरेर बस्छ तपाईँले। मेरै छोरछोरीले पनि घरमा मैले गाई पालेको छु, छोरछोरीले घाँस हाल्दैन गाईलाई, कम छ अहिले। तपाईँको एउटा सिद्धान्त ल्याएन नि त। अहिले एउटा हर्क साम्पाङले के एउटा सिद्धान्त ल्यायो त भन्दाखेरि श्रम बिना केही हुनु सक्दैन, अर्काको चाहिँ मुख ताकेर हुँदैन भन्ने सिद्धान्त राम्रो होइन र? एक पैसा खायो भने पशुपतिनाथ अथवा स्वयम्भूलाई कसम राखेर, पाथीभारालाई कसम राखेर त्यही मृत्यु हुनु पाऊँ भन्ने मान्छे के जन्म भयो त्यो राम्रो होइन र? त्यस कारणले दुईवटा पार्टी जन्म भयो हुन्छ नेपालमा। अब एउटा पार्टी सरकारको बजेट, हामीले राष्ट्र जम्मा गरेको बजेटलाई मिलिजुली बजेट खाउँ, बिलहरू मिलाएर खाउँ भन्नेहरूको एउटा ग्याङको पार्टी रहिरहन्छ। तर एउटा पार्टी कस्तो पार्टी जन्मिन्छ अब यो धरतीमा आएको आउँछ आएको छ भन्दाखेरि चाहिँ यो धरतीमा एक पैसा घुस खानु हुँदैन, त्यो बजेटमाथि थपेर विकास गर्नुपर्छ भन् नारा मात्रै।
त्यो त नारा मात्रै। हिजो कम्युनिस्टले, काङ्ग्रेसले, माओवादीले त्यसो गरेनन्?
ए फेरि नारा मात्रै, अहिले नारा मात्रै नमुना देखाए फेरि तपाईँले फेरि मित्र,
त्यस्तो कति कसम खाए, त्यस्तो कति कसम खाए,
फेरि पनि मित्र तपाईँ फेरि नारा मात्रै हो भने देखाएन, नमुना त देखाएन होइन, देखाएन।
कागजमा मात्र गरेनन्,
तपाईँले 42 किलोमिटर दुरीमा 3 महिनाभित्रमा पानी ल्याउने के त्यो नारा हो? धरानमा तपाईँको त्यत्रो व्यापक रूपमा त्यो तपाईँको चाहिँ एउटा पार्क बनाएको त्यो नारा हो? यो कम्युनिस्टको नारा जस्तो लाग्यो के तपाईँलाई? यी बाहुनहरूले बोलेको नारा जस्तो लाग्यो के हो? प्रचण्डले बोलेको नारा जस्तो लाग्यो के हो? ओलीले बोलेको जस्तो नारा जस्तो लाग्यो के तपाईँलाई? त्यस कारणले त्यो अर्काले त्यस्तो भन्दैछ भनेर भन्ने हो र हामीलाई फेरि।
त्यसो भन्दैछ नि त नि।
त्यस कारणले अब यो धरतीमा दुईटा मात्रै पार्टीको जन्म रहन्छ। त्यो भ्रष्ट गर्नेहरू त अहिले पनि तपाईँको त्यो चिनमा पनि त्यो उपराष्ट्रपतिले फाँसी दियो भन्छ नि अहिले, होइन? भ्रष्ट गर्नेको हुन्छ यहाँ। त्यो भ्रष्ट हामीले निर्मूल हाम्रो पार्टीबाट, हाम्रो पार्टीमा त अहिले म सम्बन्ध भएको जो पार्टी छ नि, त्यो पार्टीले त हुँदैन भनेको छ, नआइज भनेको छ। तपाईँले कुनै पनि पार्टीको कार्यकर्ताले भन्छ
तर तपाईँले भ्रष्टाचारीहरूलाई नै हुल्दै हुनुहुन्छ र अपराधीहरूलाई नै हुल्दैछ अरे त श्रम संस्कृति पार्टीले भनेर चाहिँ सामाजिक सञ्जालमा गकालेर राखिदेख्नु भएन मान्छेले।
नआइज भनिरहेको छ त हामीले।
हुल्दै हुनुहुन्छ अरे, हुलिसक्नु भयो अरे खदा पहेँला लाएर तपाईँले सिराइसक्नु भयो।
खै त हुल्ने हुल्ने भनेर तपाईँको होइन, फेरि छिरेर तपाईँले फेरि त छिर त मैले तपाईँको कसै तपाईँले भनेको मेरो उमेर अहिले अब करिब करिब लगभग 70 वर्ष हुन थाल्यो। तपाईँले प्रमाण दिनुहुन्छ यो धरतीमा एक कप चिया कसैले खाएको छ भनेर, कसैले ठगेर खाएको छ भने तपाईँले प्रमाण दिनु सक्नुहुन्छ हामीलाई?
तपाईँलाई भनेको हो त होइन नि, श्रम संस्कृति पार्टीले तपाईँलाई भनेको
हो, हामी जस्तो मान्छेलाई युवालाई समर्थन गरेपछि त्यहाँ नो इन्ट्री गराउन सक्दैनौँ अब हामीले, त्यसलाई रोक्न सक्दैनौँ हामीले।
भनेपछि रोक्ने भ्रष्टाचारीलाई, अपराधीलाई।
भ्रष्टाचारीले सबै काम नगर्नेलाई रोक्ने काम हो हाम्रो। भ्रष्टाचारीले आउनु दिनु नो ओपन छैन भनेको
श्रम संस्कृति पार्टीमा ओपन छैन, ढोका बन्द छ।
छ, छैन कुनै पनि भ्रष्टाचारी ढोका बन्द छ भनेको छ, नआउनु भनेको छ। भनेपछि त तपाईँ भ्रष्टाचारीको तपाईँको मनमा त्यो कता कता कुर्तो छ, तपाईँको कालो छ भने त तपाईँ पनि आउनु सक्नुहुन्न त्यहाँ, तपाईँलाई आउनु पाउनुहुन्न। सिंहबहादुरले भ्रष्टाचार गरेको छैन, एक कप छ खाएको छैन। यहाँको कर्मचारीहरू तपाईँ छैन, यहाँको सुन्नुहोस् तपाईँलाई, यहाँको कर्मचारीहरू भनौँ, म पनि कर्मचारी, म पनि पेन्सन खाएको 30 वर्ष भयो, 32 वर्ष पेन्सन खाएको।
तपाईँले कति भ्रष्टाचार गर्नुभयो?
तपाईँले भ्रष्टाचार गरेको? तपाईँले भ्रष्टाचार गरेको भए मेरो घर यस्तो हुन्थ्यो? दुई आनाको घरमा मेरो घर यस्तो हुन्थ्यो घर प्रचार गरेको भए? त्यस कारणले तपाईँको जीवनमा कालो चप चाहिँ 1000 भन्दा बढी खाएको होला, सरकारको मन्त्रालय जाँदा विभिन्न ठाउँमा जाँदा कालो कप चिया चाहिँ 1000 भन्दा बढी खायो होला। त अरू आमा सिंहबहादुर तामाङले सुक्क खाएको छैन। नेपालको तलबले, नेपालको पेन्सनले, कर्मचारीको पेन्सनले कुनै घर बनाउन सक्दैन। यो देशका सबै कर्मचारीहरूले घर कसरी बनायो? तपाईँको घर कसरी बनायो? के को पैसाले बनायो? हामीले तिरेको राजस्वले बनाउने हो घर? कुन कर्मचारीको घर? दुईवटा, चारवटा, पाँचवटा सिडिओको घर, जडेलको घर, कडेलको घर, आइजिबीको घर, मन्त्रीको घर। मन्त्री कसरी धनी हो?
अब तपाईँहरू पनि त्यस्तै त होला नि।
कसरी हुन्छ? एक पैसा खाँदैन, आमाको रगत खाएको जति बराबर भनेर भन्छौँ हामी।
त्यही त्यो त नारामा मात्रै
नाराजमा त तपाईँलाई दिने अहिले खाएको छैन अहिलेसम्म। तपाईँलाई किन खानु पर्यो?
भन्ने कुरा न त हो।
होइन, किन खानु पर्यो भन्न नि?
तपाईँले नखा, व्यक्तिगत रूपमा तपाईँले नखाला, तर तपाईँको पार्टीले खान्छ नि। अब तपाईँको पार्टीको कार्यकर्ताले भ्रष्टाचार गर्छ, नेताले भ्रष्टाचार गर्छ,
पार्टीले खान्छले होइन, फेरि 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 हामी त्यस्तो कार्यकर्ता भ्रष्टाचार गर्ने कार्यकर्ता आयो भने तत्कालीन कारवाही गराउँछौँ, तत्कालीन कारवाही गराउँछौँ। तपाईँले प्रायः जस्तो तपाईँ भ्रष्टाचार होइन, यो पार्टीमा सिंहबहादुर तामाङ छ भनेर आएपछि कति कार्यकर्ता त्यस्तो 2-4 पैसा कमाउने भन्ने विचार भएको कार्यकर्तै आउँदैन होला, साँच्चै आउँदैन सिंहबहादुर देखेपछि।
गर्नु सक्नुहुन्छ? साँच्चै हो त्यो? है, होइन होइन होला त्यो।
ए त होइन होला, तपाईँ इतिहासले बताउँछ, इतिहास।
सिंह बहादुर देखिसकेपछि त्यस्तो भ्रष्टाचार गर्ने मान्छे आउँदैन,
भ्रष्टाचार गर्ने खालका नियत बोक्ने कार्यकर्तै आउँदैन, आउँदैन।
आउँदैन। तपाईँ त्यति धेरै सफा स्वच्छ,
तपाईँले बुझ्नु न, तपाईँले अहिलेसम्म बुझ्नु न, अहिलेसम्म तामाङहरूको बिचमा 2047 सालदेखि अहिलेसम्म काम गर्दाखेरि कुनै पनि तामाङको घरमा गएर कुनै पनि तपाईँको तामाङ घरमा लिस्ट गरेर चन्दा उठाएर खाएको, यसले भ्रष्टाचार गरेको भनेर तपाईँले प्रमाण लिएर आउनुहोस् न त।
बरु तपाईँले दिएको छ
दिएको त मैले पनि त्यस्तो दिएको त छैन होइन। गुम्बा बनाउँदाखेरि अब तपाईँ 2-4 हजार रुपियाँ अबसम्म गुम्बा धर्मको नाममा त दिएको छ र
भनेपछि भ्रष्टाचारी, अपराधी, चोर, डाकालाई यो पार्टीमा निषेध छ।
ननिषेध त्यसो त्यो बिल्कुल त्यही नै खुसी लागेर आएको। त्यस कारणले तपाईँको अब हाम्रो
होइन, हर्क साम्पाङ ठिक होला, तपाईँ ठिक होला, तर अरू कार्यकर्ता ठिक छैन भन्ने छ नि त। अवसरवादी छ, चोर छ, डाका छ, फटा छ, भ्रष्टाचारी। तपाईँहरूलाई थाहा नपाई नपाई चन्दा खान्छ, लुकेर खान्छ, लुटेर खान्छ, मिलाएर खान्छ, सेटिङ गरेर खान्छ भन्ने छ नि त।
होइन, तपाईँलाई फेरि सबैको कार्यकर्ता हाम्रो एउटा हर्क साम्पाङले एउटा विचार ल्याउनु भयो, त्यो विचार नै सर्वोपरि भयो होइन। त्यसभित्र आउँदाखेरि सुध्रेर आउनु होइन, सुध्रेर फेरि पनि तपाईँले मैले हिजो भ्रष्टाचार गरेको होला, हिजो नैतिकता होला, हिजो म त पञ्चशील पालन गर्ने मान्छे हो नि त।
होइन, मैले तपाईँलाई सोधेको कुरा क्या
मेरो जीवनमा म मेरो गुरु को हो?
होइन, मैले भने तपाईँ ठिक होला, तपाईँ ठिक होला, हर्क साम्पाङ ठिक होला,
तपाईँले मेरो गुरु भनेको होइन, मेरो गुरु को भनेर सोध्नु नि तपाईँले बरु। मेरो गुरु नै को हो भन्दा बुद्धले दिएको पञ्चशील हो। म न जाँड पिउँछौँ, न मासु खान्छौँ, न झुटो बोल्छौँ, न व्यभिचार गर्छौँ। म तपाईँको पञ्चशीलको सिद्धान्त अनुसारले टिकेर आएको मान्छे, कसैको सम्पत्तिप्रति लालच नभएको मान्छे। यो धरती तिम्रो हुन्छ है आजबाट, तिमीले झुटो बोल, यो धरती तिमी हुन्छ, प्रधानमन्त्री हुन्छ, एउटा बोका काटेर खा भन्दाखेरि म खाने मान्छे होइन, म पञ्चशीलको पालन गरेर आउने मान्छे। त्यस कारणले कोही साथीहरू हिजो गल्ती गरेको छ, त्यस्तोमा फसेको छ, भ्रष्टाचार गरेको छ भने ऊ सुध्रिएर आउँछ भनेपछि त फेरि त्यो त welcome गर्नु पर्ला नि त। त्यसो भए त
है, त्यस्तो पनि हुन्छ।
सुध्रिएर आउनेहरू त के भन्छ? तपाईँले अब तपाईँ पत्रकार, तपाईँ अहिले भनौँ न मलाई न, हिजो तपाईँले काहीँ केही गरेर खाएको होला, कहीँ हिजो चन्दा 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 पत्रकारले चन्दा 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 मागेर खाएको होला, तपाईँले पत्रकारहरूले ठुल्ठुलो घर बनाएर दिएको छु, यहाँ वकिलहरूले तपाईँको ठुल्ठुलो घर बनाएर दिएर हिँडेको छु,
कहाँ खानु म सरकारी बिनामा त छुइनँ, कहाँबाट खानु, कहाँबाट खानु मैले? तपाईँले बनाइदिए त हो नि, तपाईँले बनाइदिए त हो नि,
त्यस कारण तपाईँहरूले के भन्छ नि, सबैले सुध्रिने मौका छ, यो त सुध्रिने मौका हो है।
कहाँ सुध्रिनु?
यो श्रम संस्कृति पार्टीमा आएपछि भ्रष्टाचार गर्न पाउँदैन, पक्का भयो।
पक्का हो।
यो यही खुसी भएर अब म चाहिँ यिन पार्टीहरूलाई लागि पऱ्यो। तपाईँसँग कुरो गरौँ, हर्क साम्पाङसँग बसेर टेबल टक बसेर चिया पनि खाएको छैन।
किन नखाएको? तपाईँलाई चिया खानु दिएनन् के अरे?
होइन होइन, म चिया खान्न, एक नम्बर कुरो। अर्को कुरो के भन्दा उहाँको बिजी भयो, बिजी भयो, बिजी भयो। साथीभाइहरू मलाई यहाँ आउनुभयो, उपाध्यक्ष आउनुभयो, ठिक छ ओके छ भनेर मैले उहाँलाई धन्यवाद दिनुभएको।
भनेपछि हर्क साम्पाङ तपाईँलाई ठिक लाग्छ?
अलिअलि मात्रै होइन, मेरो जीवनमा तपाईँसँग मेरो फेरि म आध्यात्मिकको दृष्टिकोणले पनि ध्यान बसेर मैले धेरै गुम्बा र मन्दिरहरूमा धेरै बत्ती बालेको छु।
हर्क साम्पाङ ठिक छ,
यो समाजमा यस्तो नेता जन्मिनु पर्यो जसको भाषा नभएको, जसको लिपि नभएको, जसको धर्म नभएका, सबै धर्मलाई, सबै भाषालाई, सबै लिपिलाई, सबै समुदायलाई माया गर्ने खालका नेता चाहियो भनेर म गुम्बा र मन्दिरमा बत्ती बाल्ने मान्छे हो। त्यस कारणले मैले बत्ती बालेको कारणले पनि यस्तो नेता आएको हो कि, जन्म भएको हो कि भनेर मलाई त्यो त फिलिङ भएर म लागि परेको। त्यस कारणले यो धरतीमा बाहुन नेता भयो, तामाङ नेता भयो, राई नेता भयो, लिम्बू नेता भयो, देशको सौतो माटोको लागि नेता त यहाँ कोही भएन। सबैको भाषा, सबैको धर्म, सबैको अस्तित्वलाई, सबैको पहिचानलाई सम्मान गर्ने नेता त यो धरतीमा जन्म भएन। त्यस कारणले श्रम गरेपछि सबैको अस्तित्वलाई कायम गर्न सक्छ श्रम संस्कृति पार्टीले। सबैको धर्मलाई, सबैको भाषालाई, सबैको लिपिलाई संरक्षण गर्न सक्छ, नामै श्रम संस्कृति पार्टी। हेर्नुहोस् त, अब श्रम गर्ने, सबैको संस्कृतिलाई जोगाउने सिद्धान्त
त्यो हुन सक्छ?
नभयो भने के, त्योभन्दा विकल्प के छ? विकल्प दिनु पनि हुन सक्दैन भने के तपाईँको लेनिनको फोटो टाँगेर हुन्छ यहाँ? के माओको फोटो टाँगेर मान्छे मारेर हिँड्दाखेरि हुन्छ त्यो? अब हुन्छ यहाँ? समाजवाद, बीबी समाजवाद भनेर भयो त यहाँ। त्यस कारणले भ्रम छर्ने काम बन्द, अब पट्क अब कट भइसक्यो, त्यो छैन, अब भ्रम छैन, अब माटो र हर्कवाद यही नै हो सर्वप्रथम।
पक्का हो, भ्रम छैन अब जनतामा।
अब योभन्दा विकल्प नानीले अब हामीले खोज्ने हो भने हर्क साम्पाङलाई यदि तपाईँले सहयोग गरेन भने तपाईँ हाम्रो त जीवन त गयो गयो, आउने पिँढीको पनि जीवन यो देशका शासकले सबै बेचेर खान्छ।
साँच्चै हो त्यो?
तपाईँले एउटा कुरो साँच्चै हो भन्नु, फेरि तपाईँलाई मैले क्वेसन गर्यो, मैले भने तपाईँलाई के भने भन्दा कुनै पनि बामाले छोराछोरीलाई नपढाइकन उसले के गर्न लाग्यो भन्दा अर्काको घरमा काम गर्न लगायो भने ल खेतला पढाइदिन्छु मेरो छोरालाई, तेरो घरमा गोरु जोत्नलाई, ल मेरो छोरी तपाईँको खेत रोप्न पढाइदिन्छु भन्ने बामाले त्यो घरको विकास गर्न सक्दैन, बनेर ज्यालादारमा विकास गर्न सक्छ।
मैले सोध्दैछु तपाईँलाई, साँच्चै हो?
यो देशका मेन पावरहरूलाई तेरो देश बनाउनलाई हामी मान्छे पढाइदिन्छु, जापानमा पढाइदिन्छु, युरोप कम्युनिटी पढाइदिन्छु, विभिन्न देशमा युवा जनशक्ति बेचेर खानेले पनि देश विकास गर्छ। यो देशका युवालाई सबै 3 करोड नेपालीले 6 करोड हातले काम गर्नुपर्छ भनेर हर्क साम्पाङले भनिसकेको छ। त्यसलाई 6 करोड हातले काम गर्ने हो भने यो देश 10 वर्षमा विश्वमा यो काङ्ग्रेस एमाले माओवादीसँग चुनौती नै होइन भनेको छ नि, प्रतिस्पर्धात्मकै होइन भनेको छ नि। कोसँग प्रतिस्पर्धात्मक गर्ने हामी भन्दाखेरि विकासको नाममा चाइनासँग, दिल्लीसँग प्रतिस्पर्धात्मक गर्ने भनेको छ नि त। त्यो कुरो राम्रो होइन के चाइनाले बनाएको मोबाइलमा चलाएर बस्ने हामी, इन्डियाले पठाएको सुईले मात्रै धागो सिलाएर बस्ने हामी, हामी यहाँ उत्पादन गर्नु सक्दैन। इन्डियाले पठाएको आलु खाएर बस्ने हामी, यहाँ आलु उत्पादन गर्नु सक्दैन। दिनभरि तास खेलेर बस्ने, चोक चोकमा बस्ने सबै युवाहरूलाई क्यारम गरेर दिन बढाउने त्यो।
क्यारम बोर्ड खेलेर, कोर्ट खेलेर।
त्यस कारणले तपाईँलाई हर्क साम्पाङले कोही युवाहरू बेरोजगार नबस्छ। यदि बेरोजगार आएको छ भने आऊ यहाँ चिया खाउँ, भात खाउँ, कमसेकम तपाईँको चिया खाएर खाना खाएर, खाना खान त दिएको छ नि त हर्क साम्पाङले, मागेर भए पनि दिन्छु। तपाईँले भोलि तपाईँ मेरो घरको चोकमा तपाईँले काम गर्न आयो अरे, अनि मेरो टोलले तपाईँलाई खाना दिँदैन। त्यस कारणले तपाईँको यस्तो सिद्धान्त नेपालमा उत्पादन भयो। यो सिद्धान्त जब जन्मियो यो धरतीमा नेपालको लागि सुइटेबल। अब त्यसमा जात हुँदैन, त्यो एउटै खरगोडमा भात पकाएर खाएपछि को ब्राह्मण, को छेत्री, को तामाङ, को राई, को लिम्बू, को कामी, को दमाई, एउटै भाँडामा तपाईँको श्रम संस्कृति पार्टीमा आएर खाना खाएपछि नेपालीपन झल्कियो झल्किएन?
त्यो त पहिला काङ्ग्रेस एमाले पनि खान्थे नि चुनावको बेला, कति खान्थे
ए त त्यो डुप्लिकेट हो त्यो। कहाँ काङ्ग्रेस एमाले खाने त? कहिले सार्कीले पकाएर कहीँ खान्थ्यो त? अहिलेसम्म तपाईँको काङ्ग्रेस एमाले लागेको नेताहरू तपाईँको सार्कीको दमाईको घरमा मात्रै ऊ मात्रै जान्छ, उसको आमा जान्छ। फटाउ। तपाईँले एउटा कुरो भन्नु फेरि, बाहुन चाहिँ कम्युनिस्ट नेपालमा हुँदैन, बाहुनको जातै कम्युनिस्ट होइन नि।
फटा,
यो त हर्क साम्पाङ त नेपालको, यो लेनिन कम्युनिस्ट होइन। श्रमजीवी भनेको नै कम्युनिस्ट हो, काम गर्नेलाई भनेको कम्युनिस्ट भनेको नि। काम गर्ने नै सिद्धान्त चाहिँ कसले निकालेको, उत्पादन गरेको, नेपालमै जन्म भएको हर्क साम्पाङ। अनि हर्क साम्पाङले त्यो विचार आएपछि हर्कवाद भन्नु के ठुलो कुरा हो र? तपाईँले चाहिँ माओवाद हुँदाखेरि चाहिँ आ भन्ने, हाय हाम्रो माओवाद भन्ने, लेनिनवाद भन्ने, एउटा जनजातिको छोराले महाकालीदेखि मेचीसम्म रहेका सबै नेपालीलाई हातोमालो गरेर श्रम गर्नुपर्छ है, हामी काम गर्नुपर्छ है हामी भन्दाखेरि चाहिँ तपाईँको त्यो राई हो, राईवाद भयो,
त्यही भन्दैछ नि त नि।
त्यो अपराधी हो, त्यो अपराधी हो, त्यो मानव होइन, त्यो दानव हो। त्यो जो भन्छ नि हर्क साम्पाङ ठिक छैन भने त्यो मानवै होइन, त्यो दानव हो।
हर्क साम्पाङ ठिक छ रे, तर हर्क साम्पाङको टिममा भएको मान्छे ठिक छैन भन्दैछ नि त।
फेरि तपाईँ चाहिँ
भोलि त्यो ठिक भएन भने के गर्ने फेरि? तपाईँले यो बोलेको त फेरि फुस्स हुन्छ नि।
होइन, यसो छ तपाईँसँग मेन कुरा के हो नि, घरको बाउ ठिक भएपछि छोराछोरी आफै ठिक हुन्छ,
भनेपछि भोलि हर्क साम्पाङ ठिक भए पनि अरू कार्यकर्ता ठिक भएन, त्यस्तो भ्रष्टाचार गरे, करप्सन गरे, चन्दा उठाएर खानु थाले, चन्दा उठाएको पैसाहरू चाहिँ लुकाउनु थाले, त्यो चन्दामा भ्रष्टाचार गर्नु थाले, हर हिसाब राम्रो देखाएन भने कारवाही हुन्छ?
त्यो कारवाही हुन्छ, कारवाही हुन्छ, कारवाही हुन्छ। त्यसमा दुई मतै छैन, पक्का।
पक्का हुन्छ? पक्का हुन्छ के?
त्यो एक हुन्छ, दुई हुन्छ, तिन हुन्छ। किनभने म तपाईँसँग मेरो जीवनमा खाएन पनि अहिलेसम्म, म खाँदैन पनि होइन, खानु पनि नहोस्, मलाई खानु पनि चाहे आवश्यकता छैन।
खानु पनि नपरोस्।
अब यो चोलो एक दिन मरेर जान्छ, मेरो पेन्सनले मलाई खानु पुग्छ, मेरो खेतमा उब्जन भएको धान बालीले म तपाईँको खानु पुग्छ, भने किन चाहियो मलाई भनौँ न। मेरो छोरा आफै गरेर खान्छ, मेरो छोरी आफै गरेर खान्छ, मैले छोराछोरीको लागि जम्मा गरेर राख्नुपर्ने मेरो कामै होइन। बाउको काम भनेको पढाइदिने मात्रै काम हो मेरो, शिक्षा दिने मात्रै काम हो नि मेरो। र भ्रष्टाचार गरेर तपाईँको सम्पत्ति जम्मा गरिदिने काम मेरो हो र? मेरो काम होइन। त्यस कारणले तपाईँले मेरो अनुरोध के हो भन्दा अब यो मुलुकमा हर्कवाद आयो आयो आयो, श्रम संस्कृतिवाद नेपालको लागि स्थापित भयो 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 भनेर जानुपर्छ। हामी
अब तपाईँहरूको चुनावमा कति भोट आउला?
बहुमत आउँछ।
सपनामा
तपाईँ फेरि पनि अब तपाईँले के चुनाव लड्ने मान्छेले हार्छ भनेर लड्छ?
कसरी आउँछ बहुमत भन्नुहोस् न त। ल, सपनामा आउँदैन, विपनामा चाहिँ कसरी आउँछ?
कसरी आउँछ? कसरी आउँछ?
यहाँ कुरो सुन्नु न तपाईँ, फेरि तपाईँले
कि त्यो रमिता हेर्ने मान्छे गनेर आउँछ भने
जेन्जीले के गर्यो? काङ्ग्रेस, एमाले, माओवादी, खाओवादी भन्ने पार्टीहरूलाई, ठुलो हुँ भन्ने पार्टीहरूलाई के गर्यो? आर्यघाटमा पुगेर पुऱ्याएर के गरे? यिनका दाह संस्कार गरिसक्यो।
कहाँ त्यो उनी त्यत्रो डुकुरेको देख्नु भएन ओली।
होइन, त्यो दाह संस्कार गरिसक्यो, जेन्जीले दाह संस्कार गर्यो 24 घन्टाभित्र। अब त्यो 24 घन्टाभित्रमा दाह संस्कार गरिसकेपछि मृत्यु भइसकेकालाई नै बिम्जाएर, औषधि खुवाएर, लास देखाएर भ्रष्ट गर्नको लागि, आफ्नो तपाईँको कुकर्मलाई लुकाउनुको लागि आउनु भनेको, त्यस्तोलाई भोट दिनु भनेको, त्यसलाई समर्थन गर्नु भनेको, त्यो त तपाईँले के भन्छ पशुले पनि गर्दैन, घाँस खाले पनि गर्दैन नि।
फेरि तपाईँ त,
अब त्यो त भात खानेले त तपाईँ काङ्ग्रेस, एमाले, माओवादीलाई दिने मान्छे त त्यो घाँस खानुपर्छ। किन भन्दा जेन्जीले जब कि 13 वर्षको उमेरदेखि 28 वर्षको उमेरले 24 घन्टाभित्रमा त्यसलाई समाप्त गरेर फेरि पनि यहाँका अभिभावकहरूले
तर तपाईँ त्यस्तो आन्दोलनमा आउनु भएन नि मैले बोलाउँदाखेरि,
अब तपाईँले बोलाउँदा आउने, बोलाउँदा नआउने, म ढुङ्गा होइन, भोलि तपाईँसँग यो त जेन्जीले गरेको कुरा, घरमा बसी मेरो छोराछोरी सबै गयो होइन, ए यो चोकमा तपाईँको चक्रपथ चोकमा त्यो प्रहरीलाई ठाडै जलायो होइन, अब तपाईँको त्यो रमाइलो हेर्ने त्यो त्यहाँनिर भन्दा पनि म तपाईँसँग त्यो मान्छे कुट्ने मार्ने हामीले त्यस्तो कुरो सिकाउँदैन भनेर हाम्रो अध्यक्षज्यूले पनि भन्नुभएको छ। त्यस कारणले हामी त्यस्तो कुट्ने मार्ने कुरो सिकाउँदैनौँ, हामी त ढुङ्गो बोकाउने सिकाउने मान्छे। अनि त्यस्तो कुट्ने त कसले सिकाएको थियो भन्दा त माओवादीले सिकाएको थियो, माओवादीको कुरो सिकायो कसले गर्यो भन्दाखेरि जेन्जीले गर्यो होइन। त्यस कारणले तपाईँलाई अघि तपाईँले सोधेको कुरा फेरि पनि म यो दोहोऱ्याएर भन्छु, आर्यघाटमा जेन्जीहरूले आर्यघाटमा पुर्याइराखेको पार्टीलाई भोट दिने हो भने अब यो देशमा
त्यही भएर उनीहरूले भन्दैछ
कति वर्ष भन्दाखेरि अझ पनि 100 वर्ष फेरि अन्धकारमा पर्छ। अन्धकारमा तपाईँ बस्ने हो भने त ठिकै छ, होइन? अब यो अमूल परिवर्तन ल्याएको, जेन्जीले ल्याएको अमूल परिवर्तनलाई हामीले आत्मसात गर्ने हो भने अब काङ्ग्रेस, एमाले, माओवादीलाई भोट नदिइकन माटोलाई श्रम सांस्कृतिक पार्टीलाई दिएर बहुमत आएकोमा हाम्रो अध्यक्षज्यूले बोल्नुभएको छ, 5 वर्षभित्रमा यसलाई तपाईँको चेन्ज गराउँछु।
हो के?
तपाईँले अहिले हर्क साम्पाङले बोलेको कुरो त उहाँले त भर्खर भर्खर बोलेको, मैले के बोल्दै आएको हो भन्दा हिजो पञ्चायतकालदेखि यो देशमा स्विजरल्यान्ड जस्तो, जापान जस्तो बनाउनुको निम्ति 15 जनाले 15 वर्ष शासन गर्ने हो भने विश्वमा नमुना राष्ट्र बनाउन सक्छ भनेर भाषण गर्ने हिँड्ने मान्छे मध्येमा म पनि एउटा हो। खोत्ता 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 मैले तपाईँको 30 वर्षमा एउटा मान्छे भेटायो हर्क साम्पाङ होइन। अनि त्यसले मैले हिजो बोलेको वचनलाई पुरो गर्नको लागि म कहाँ गएँ त भन्दा हर्क साम्पाङसँग म के हो, उहाँलाई सहयोग गर्नलाई तयारी भएको मान्छे मात्रै हो।
सहयोग मात्र गर्ने,
सहयोग त होइन, के गर्ने त, मैले के गर्ने त, सहयोग गरेर अनि के गरेँ?
जिन्दाबाद मुर्दाबाद भन्ने होइन।
अनि फेरि सहयोग भनेको त त्यही हो, उहाँले जे कुरा भन्छ हुबहु हुनुपर्छ भनेर सहयोग गर्नको लागि म तयारी भएको मान्छे हो।
तर भ्रष्टाचारहरूले, दलालले, बिचौलियाले, अपराधीहरूले तपाईँलाई खर्लाम खुर्लुम फसायो भने नि फेरि
त्यो फसाउन सक्लो जस्तो लाग्छ सिंहबहादुर तामाङलाई। यो देशका होइन शासकले, यो भ्रष्टाचारी गरेहरूले, तस्करीहरूले सिंहबहादुर तामाङलाई फसाउन सक्लो जस्तो लाग्छ होइन।
त्यो पार्टीमा नि भनेको
त्यो पार्टी होइन, त्यो होइन, तपाईँको पार्टी एउटा तपाईँको सिद्धान्त जन्म भएपछि पार्टीमा त आउँछ जान्छ, नराम्रो मान्छे आयो भने जान्छ, त्यो केही फरक पर्दैन। सिंहबहादुर पनि भोलि
भनेपछि नराम्रो मान्छेलाई तपाईँहरू फ्याल्ने त्यहाँ।
फालेन छेउमै आउन दिन्न भनेपछि त उसको आचरण
यो पक्का हो नि, पक्का माटोको ऊ हो नि त।
माटो कसम खाएर हिजो माटोको टिका लगायो भन्थ्यो, अनि मलाई सिन्दुर लाउने भन्थ्यो, म सिन्दुर म त माटोको टिका लाउने भनेर आफै माटोको टिका लाएर गएको हो नि त होइन। यो माटो छुएर, यो धरतीमा माटो छुएर कसम खाएर चाहिँ
अब तपाईँलाई म थोरै लैजान चाहन्छु है।
2081 अन्तिमतिर हो चैत, तपाईँलाई मैले चाहिँ त्यति बेला पार्टी हर्क साम्पाङको पार्टी दर्ता हुने चलिराखेको थियो, म यहीँ आएको थिएँ, तपाईँको अन्तर्वार्ता पनि गरेको थिएँ। अन्तर्वार्तामा त कुराकानी गरिएन, तर अब पछि सहभागी हुनु हौला कि भन्ने कुरा गर्नुभयो। त्यति बेला चाहिँ हर्क साम्पाङलाई समर्थन गर्ने, हर्क साम्पाङको कामलाई समर्थन चाहिँ गर्नुभएको थियो, पार्टीमा लाग्ने नलाग्ने चाहिँ निर्णय गर्नुभएको थिएन, तर पछिल्लो समय चाहिँ निर्णय गर्नुभयो। किन
तपाईँ त्यो त पार्टी खोलेको थियो हर्क साम्पाङले, अनि त्यो अरे अनि फेरि तपाईँले होइन, मैले तपाईँले मलाई जमानामा होइन, तपाईँ मात्र होइन, मैले तपाईँ मात्रै होइन, म धरानमा गएँ, मेरो सम्धिको घर पनि धरानमै।
पार्टी खोलेको थिएन? तपाईँलाई मैले त भनेको थिएँ नि त, हर्क साम्पाङकोमा लाग्नु पर्यो, अगाडि बढ्नु पर्यो त भनेको थिएँ नि त, भनेको थिएँ कि थिइनँ? भनेको थिएँ कि थिइनँ
म त्यहाँ जाँदाखेरि त्यहाँ 7-8 दिन बसेँ। उहाँलाई भेट्ने जो मैले मौका खोजेँ त्यो भेट्नु सकेन।
त्योभन्दा अगाडि हो
त्यो भएको हुनाले तपाईँभन्दा सबै साथीहरूले हर्क साम्पाङले गरेको काम राम्रो छ भनेर मलाई यहाँ कुरा आयो। राजा तपाईँ जस्तो मान्छे हर्क साम्पाङसँग लाग्नुपर्छ भनेर तपाईँ लगायत त धेरै साथीहरूले भन्नुभयो मलाई।
होइन, मैले भनेको मतलब एक वर्ष अगाडि चाहिँ
होइन, तपाईँले भन्नुभएको छ भने मैले भने यो भन्दा भनेको कुरो मैले हो भने नि त तपाईँभन्दा लगायत धेरै साथीहरूले मलाई यहाँ आएर के भन्छ भने हर्क साम्पाङ जस्तो मान्छेसँग तपाईँ लाग्नुपर्छ, हर्क साम्पाङले जो एउटा अभियान सुरु गर्नुभयो, तपाईँ एउटा शिक्षामा अभियान लागेर आउनु मान्छे, तपाईँहरूको विचार मिल्छ।
तपाईँलाई चाहिँ हर्क साम्पाङको के मन पर्यो?
अब फेरि पनि अघि त उहाँको नितान्तै लिडरसिप ड्यासिङ छ, अप्ठ्यारो पप्ठ्यारोमा तपाईँको निरन्तरता, एउटा काममा निरन्तरता लागि परेको छ 20औं वर्षदेखि। त्यो भएको हुनाले बुद्ध भगवान्ले नि के भन्छ त भन्दा अप्ठ्यारो पर्दाखेरि निरन्तरता लागि पर्नुपर्छ, त्यो चाहिँ गन्तव्यमा पुग्छ भनेको छु। त्यसैले हर्क साम्पाङलाई भन्दा बढी दुःख तामाङको भाषा स्कुलमा कलेजमा लान नदिनुको निम्ति यहाँका तामाङ समुदायको लागि लागि परेको छ, विभिन्न सङ्घ धर्म संस्था पनि लागि परेको छ। त्यसलाई उछिडेर ल्याउन लागि मेरो तपाईँको जीवनमा धेरै सङ्घर्ष गरेर यहाँ ल्याएको छु मैले पनि। त्यसरी उहाँले पनि यो राजनीतिको उहाँको सामाजिक अभियन्ताबाट जन्म भएको हुनाले उहाँले पनि एउटा विचारलाई निरन्तरता बोकेर हिँडेर मेयरसम्म बनिसकेपछि फेरि देशभरिको सङ्गठित रूपमा एउटा पार्टीको आवश्यकता रहेछ भनेर फेरि उहाँले पार्टी जन्माउनु भयो। अब पार्टी जन्माए भएपछि तपाईँले पछि मैले त्यतिखेर म हर्क साम्पाङसँग मैले विरोध गरेको पनि छैन, तपाईँले गर्नुभयो त मैले हर्क साम्पाङ त अनि विरोध नगरिकन राम्रो छ राम्रो छ भनिरहेको मान्छे फेरि पार्टी खोलेपछि फेरि साथीहरू चाहिँ अब पार्टी खोलेर गएपछि तपाईँको म पार्टी हो, म फेरि तपाईँको तपाईँले धर्म नै जाउँ पनि भन्यो त म जाउँला नि त, म धर्ममा जाउँला, हामी सहयोग गरौँला भनेको थियो।
होइन, विरोध त गर्नु भएन। तपाईँ र म सँगै धरान पनि गएको नि, तपाईँले मलाई होइन होइन तपाईँले पनि भन्नुभएको थियो मलाई,
मैले तपाईँसँग कुरा गर्दा त्यहाँ गएर सहयोग गर्ने विचार पनि राखेको थिएँ।
म भ्याइनँ
अब मैले तपाईँको 2-4 हजार मैले सहयोग गरेर त्यो धरान बन्छ भने मैले किन नगर्ने मेरो मनमा आइरहेको थियो। अहिले तपाईँको फेरि लास्ट स्टेजमा आएर फेरि पार्टी जन्मायो भन्नुभयो।
भन्नुभएको थियो तपाईँले मलाई।
पार्टी जन्माएपछि उहाँलाई झन् बिजी भयो होइन, बिच बिच
भनेपछि अहिले हर्क साम्पाङले पार्टी खोलेकोमा तपाईँ एकदमै खुसी हुनुहुन्छ।
नितान्तै खुसी छु, नितान्तै खुसी छु। अब उहाँले अब त पार्टी हिजो उहाँ एउटा स्वतन्त्र हुँदाखेरि चल्ने र अहिले एउटा सबै समुदायलाई बोकेर हिँड्दाखेरि कि
अब तपाईँको अहिलेको सल्लाह चाहिँ के छ? अब तपाईँ केन्द्रीय सल्लाहकारमै हुनुहुन्छ होइन,
होइन, अब मेरो त अब मैले त्यही हो नि, पहिला उहाँ स्वतन्त्र हुँदाखेरिको व्यवहार र अहिले सबै साथीभाइ यहाँ त हुने नहुने राम्रो नराम्रो भावना पुग्नको लागि पनि जमघट भएको छ नि त। त्यसलाई तपाईँको मेजमेन्ट गरेर लैजानु सक्यो भने राम्रो कुरा हुन्छ, व्यवस्थापन गर्नुपर्छ।
व्यवस्थापन गर्नु पर्यो,
यहाँ तपाईँको अब सबैले मिलाएर लैजानुपर्छ।
सबैलाई मिलाएर लानु पर्यो,
यहाँ तपाईँको चाहिँ अब अघि भनौँ हामीले तपाईँ चाहिँ जति जातीय कुरो नगरे यहाँ त समुदाय त छ नि त, विभिन्न समुदायको सबैको प्रतिनिधित्व हुने गरेर सबैको
सबैको अनुहार देखाउनु पर्यो,
धर्मको प्रतिनिधित्व हुने गरेर छान्दाखेरि पनि तपाईँको राष्ट्रियमा पहिचान भएका मित्रहरूलाई अब हाम्रो यहाँ बौद्धिक भएको हो नि त, श्रम गर्ने भनेर जुनसुकै काम गर्ने भन्छ भए तापनि हामीसँग के भन्छ भने राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिक धार्मिक सामाजिक बुझ्ने मित्रहरूलाई पनि उहाँले तपाईँ अङ्गालो हालेर होइन, बौद्धिक लेभलका साथीहरूले पनि अङ्गालो हालेर अगाडि बढ्नुपर्छ। अगाडि बढ्यो भने यो पार्टी एक नम्बर हुन्छ नि, त्यो दुई मात्रै छैन।
हुन्छ छैन।
अब तपाईँलाई फेरि यो मेजरमेन्टमा अलिकति गडबडी भयो भने अलिक ढिलो होला, फेरि मैले यो हुँदैन भन्दैन। संस्कृति श्रम संस्कृति पार्टी यसको जन्म भइसक्यो, नौरन गरिसक्यो। नौरन गरेपछि तपाईँको आफै स्कुल यो त कलेज जानलाई तपाईँ नौरनको यो कलेज जान सुरु भइसक्यो। अब यो कलेज तपाईँले यो प्र्याक्टिस भन्ने कलेज हो, अब यसको रिजल्ट ल्याउँछ ल्याउँदैन, पास हुन्छ, हाम्रो ख्यालमा यो पास हुन्छ भनेर नानी ट्यालेन्ट छ, पढ्छ, यो पास हुन्छ जस्तो लागेको छ होइन। अब उसले पास भएपछि तपाईँको कलेजमा एउटा राम्रै गर्छ, बिजनेस गर्ला भोलि होइन, उसले त्यो नानी राम्रो किसिमको एउटा बिरुवा चाहिँ रोपेको छ जस्तो मलाई अनुभूति लागेको छ।